केटी हो त? कति सालको केटी हो? कति सालको केटी हो? त्यो झुन्डेर मरेको हो? झुन्डेर मरेको हो? हाँ? केसमा झुन्डिस? फ्यानमा झुन्डिस? केसमा झुन्डिस? कहाँ झुन्डिस? हाँ? भन। के भएर मरेको? के भएर मरेको? के भएर मरेको? खै यसलाई पनि लैजान्छु भन्दैछ हो कि होइन? यसलाई पनि मार्छु भन्दैछ हो कि होइन? ठिक छ नि? बिगारेको पनि छ, आसपास पनि छ, दुइटै रहेछ। बिगारेको पनि छ, बिगारेको महिनावारीमा हो। ठिक छ? यो चाहिँ आफै हो, भर्खरकै केटी रहेछ। झन्डै 17, 18, 19 कति हुन्छ नि, कतिको हो? भर्खरै देख्छु म त। कतिको?
17।
17को हो? के नाम हो तेरो? के नाम हो? के नाम हो? के नाम हो? नाम बता, नाम बता, नाम बता, नाम बताउनु पऱ्यो भन, नाम बता। यसको को के हो त? साथी हो? हाँ? त के भएर मरेको? फाँसी लगाएर मरेको? झुन्डेर मरेको? हाँ? कति बजी मरेको?
बेलुका।
बेलुका? बेलुका कति बजी? कति बजी?
6-7 बजी बित्थामा।
6-7 बजीभित्र मरेको हो? 6-7 बजीभित्र मरेको हो? किन मरेको? तँलाई कसैले बोलाउन आएको थियो फेरि? तँलाई पनि कसैले मारेको? आफै मरेको? ठिक छ, ल राम्रो। ल तेरो अन्तिम इच्छा के छ? पानी बहुत प्याने मान्छेले प्यास लागेको छ। कहाँ छ? लिनु ग्लास, लिनु ग्लासमा प्यास लागेको छ है, प्यास लाग्छ कि? प्यास लाग्छ कि एकदम।
गिलास त्यहाँभित्र।
गिलास दिनु। यसलाई के मारेर लानु खोज्थिस्? कतिबार यसलाई झुन्डाएर लानु खोज्थिस्? यसलाई मन बनाएको तैँले?
धेरैचोटि भयो।
हाँ? धेरैचोटि हो? मारेर लानु खोज्थिस्? हाँ? पहिला पानी दे, पानी खोलेर अझै बोल्छ यो। चल पानी खाने अझै बाँकी खोल्छ यसको। पानी खाएर अझै बाँकी खोल्छ। किन झुन्डिएर मर्दाखेरि तडपेको हुन्छ, तडपेको हुन्छ, तडपेको हुन्छ। ठिक छ?
बाहिर यता आउनु।
तडपेको हुन्छ।
कलको पानी खाने पानी हो।
अझै तडपिन्छ। पानी दे, पानी देलाई पुरा तडपेको हुन्छ कि? ठिक छ नि? तडपेको हुन्छ। त्यति बहुत प्यास, घुटन हुन्छ नि, एउटा बहुत प्यास हुन्छ कि? ठिक छ नि? ल भयो, चढ्दै भयो, चढ्दै भयो अब। ल अब भन अब फेरि आफ्नो नाम पनि सुनिता, रिता, अनिता, गीता, सावित्री, पवित्रा, के नाम हो?
यो मान्छे आउने
हाँ? कमला? के अरे?
खिचिदेऊ त यहाँ।
कोपिला। देख्नु त्यो बोल्नु दिएको थिएन कि, त्यो पानी नखाइकन वाक्य बन्द गरेको थियो, हो कि होइन? होइन? कोपिला के हो? लिम्बू हो? सही हो, सही हो नि। कतिमा पढ्थ्यौ तिमी? कतिमा पढ्थ्यौ बाबु?
एससी दिनु आँटेको थियो।
एससी दिनु आँटेको थियो, सही हो। किन मरेको त? को केटाले धोका दियो?
बिहे भएको थियो।
बिहे भएको थियो हो? त किन यसरी मरेको त? आत्महत्या गरेको त? किन यसरी आत्महत्या गरेको? आफै मरेको? न के रे कोसिसको माया गर्थ्यो पहिला त, किन न केटाले धोका दियो? दिएन त कसैले ताने तिमीलाई?
बोलाउँथ्यो सपनामा।
ओहो, बोलाउँथ्यो? मोबाइल रातभरि हेर्थ्यो पहिला पहिला? हाँ? हेरेर त्यही देखेर
होइन,
के देख्यो? कोही आउँथ्यो?
सपनामा।
छोरी मान्छे आउँथ्यो, छोरा मान्छे आउँथ्यो?
छोरा मान्छे आउँथ्यो।
हो। त्यस कारण नानीहरूलाई मैले सत्य हो, नहेर है नानी मोबाइल यति बजी नहेर न हौ, नहेर भन्छु नि, त्यसरी गर्दा नहेर भनेको बुझ्दैन। अब हामीले गऱ्यो भने मान्छेलाई भन्यो भने लो के अरे यो त कस्तो खालको झाँक्री रहेछ भन्छ। जब मृत्यु भइसक्छ यी यसरी यसलाई पनि लैजान खोज्छ। यसलाई लैजान खोज्थिस्? हाँ? तपाईँले के अहिले कस्तो लाग्छ? सत्य घटना लाग्छ असत्य घटना लाग्छ भन्नुहोस्?
सत्य नै लाग्छ।
हाँ?
सत्य हो नि।
हो कि होइन?
अब हेर यस्तो चिज भइरहेछ, हो कि होइन? यो नानी राम्रै थियो, हो कि होइन भन्नु?
राम्रो थियो।
अन्त यसलाई अचानक यस्तो बिमारले पक्रियो, हो कि होइन? कति पढ्नु कसरी गर्छ, यसले पढ्नै दिन्न, हो कि होइन?
अनि मृत आत्मा अर्को जातमा चाहिँ कसरी आयो त? अनि आफ्नै जातमा जानुपर्ने त।
कसै भी हेर्दैन, यसले जसको शरीर एकदम उयो छ, के अरे ग्रहहरू कमजोर छ, त्यसलाई पक्र्छ, हो कि होइन भन्?
होइन,
हो, मैले भनेको नि थिएँ।
हो, के भन्छ यसलाई?
ग्रह कमजोर छ भनेर।
हो, ठिक छ नि, चल काम खतम, ज्यादा होइन। कुखुराले नानु अन्तिम इच्छा के छ?
धेरै छ।
के के छ भने खानापिनाहरू के के चाहिन्छ तँलाई भन, चढाइदिनु ल, याद गर्ने खानापिना के के चाहिन्छ तँलाई?
कुखुरा कहाँ राख्नुभयो?
खोकीमा होला, खोकीमा।
खाने लाउने घुम्ने धेरै धेरै
खोकीमा छ अरे।
अघि यो
धेरै
हो
खोकीको कुखुरा खोइ मम्मी, खोकीको कुखुरा
बनाउँदा बनाउँदै मरेको।
हो, अच्छा अच्छा अच्छा, त नाच्नु त खुब राम्रो जस्तो लागेको छ त।
भाले हो त्यो, भाले हो त्यो
भाले भाले।
हाँ, नाच्नु त बहुत सिपालु थियो जस्तो लाग्यो त।
खोकीको।
हो हो नि, चल कोही छैन, चल ठिक छ, राम्रो छ, आफ्नो जग्गा जाला है।
खोकीमा छ, खोकीमा कि डोकोमा?
ल मान्छेले सोध्छ हामीले यस्तो पूजापाठ यस्तो हुन्छ र भन्छ, लु हेर त किन हुँदैन हौ, हो कि होइन?
यथार्थै।
जसले छ त्यसलाई हुन्छ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, हो कि होइन? कति नानीहरू आजको दिनमा भगवान् लडेको लडे झाँक्रीले गर्दाखेरि हामीले कतिवटा वनदेवता वनदेवीले राम्रो गरिसक्यो, हामीले गरेको होइन, वनदेवता वनदेवीले राम्रो गरिसक्यो, हो कि होइन? हामी को हो र राम्रो? हामी त मनुष्य हो र, लेकिन हामी म झाँक्री हो, म झाँक्रीले गर्छु राम्रो, प्युठानी झाँक्री हो। भन के के खानेकुरो चढाउनु तँलाई? हेरे चढाउने कुरो याद गरे एकछिन, के के खानेकुरो चाहिन्छ तँलाई भन्? मासुहरू के के मासु खाने, के के खान्छ? हाँ, फल फ्रुट चढाउने हो, चल फल फ्रुट चढाउने, याद गर्नु। कुन चाहिँ दिन चढाउने? शनिबार, मङ्गलबार? मङ्गलबार। नानीको अलिकति पेट पनि बिमार छ है, ल यहाँनिर ग्यास पनि रहेछ, ग्यास जमाउँदो रहेछ यसको, ठिक छ? बिगारेको नि अलिकति देखेको थिएँ, त्यो पनि राम्रो हुन्छ एकैचोटमा। चल खतम, अब यसलाई खतम, अब पुरा आजबाट तेरो अन्तिम उयो छ, आजबाट चाहिँ बिदाबारी लिने है। यो साथी ढक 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 मुख आँगेर जान्छ, मुखबाट जान्छ। हेर यो कसरी जान्छ मुखबाट, हेर्नु यो, ठिक छ नि? हेर कसरी उठ्छ अब, डाँडा किट्छ यसले, हेर यो डाँडा किटेर जान्छ यो, ठिक छ? मान्छेले ऊ भन्छ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, हो कि होइन? जसलाई पर्छ थाहा हुन्छ, हेर कसरी किटकिटेर जान्छ, कसरी किटकिटेर जान्छ, हेर कसरी कम्प दिन्छ यो, ठिक छ? अब हेर अझ कसरी छोड्छ यसलाई। मैले धेरै समय लाग्दैन मलाई, मैले राति हुन दिएन भनेको थिएँ है। जय भोले बाबा। चल अब छोड्ने यसलाई, चल तँलाई सब मनोकामनाहरू तेरो भोलि दिइदिन्छ, खानेकुरो सबै दिइदिन्छ। तल आइन्दाबाट नानीको शरीर छोडिदिए। चल मुखबाट जाने हो, चल कसरी छाती उठेर जान्छ, मुखबाट जाने हो, चल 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 उठा, कसरी उठा जान्छ तिम्रो, सुवा सुवा भएर जान्छ यिनीहरू। ओ ठिक छ नि, हो पुरा उठ्छ यसरी, ठिक छ? मान्छेले भन्छ यस्तो हुन्छ र, हुन्छ, भूत प्रेत किन हुन्न? जब भगवान् मान्छ देवी देवता मान्छ यस्तो तडपिन्छ यिनीहरू, ठिक छ? यसो चल, ओम प्रेतात्माय शान्ति, ओम प्रेतात्माय शान्ति, ओम प्रेतात्माय शान्ति, ओम प्रेतात्माय शान्ति, ओम प्रेतात्माय शान्ति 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 शान्ति। चल चल छोड जा, छोड जा, बल अब बल अब आस्ते आस्ते छोड जान्छ। चल छोड्दे, एक छोड, चल मुखबाट जा त, मुखबाट छोड्दे, मुखबाट छोडेको छैन, देख्नुभयो, छोडेको छैन, छोड्दे छोड्दे, चल बगाइजा, चल चल, एक, मुखबाट जा, अगाडि जा, अगाडि जा, छोडेको छैन तैँले, मलाई थाहा छ, अगर अगर अगाडि अगाडि निकाल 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 निकाल, जबरजस्त निकाल निकाल, आ, जा, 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 एक, दुई, जा, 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 ढाक। ठिक छ नि, ठिक छ नि। खोइ मलाई दिनु, मासु पो दिनु, अब एकछिन तँलाई जनाउनु पर्छ, अझै पनि खोइ उयो दिनु, लाइट खै साइड दिनु नै। यसको होस आवासै हुन्न अहिले, बल्ल अब थाहै हुन्न यसलाई।
एउटा लुकिङ हेर्दै हिँड्नु म।
यो झसङ्ग बस्छ। अब यसले भन्छ नि यत्र मान्छेहरू किन कठा भएको पापा भन्छ, हेर कसैलाई चिन्दैन अहिले। सोध्नु न बताइ
नानी खै कहाँ छ? मलाई चिन्यौ? को म? उता चिन्यौ? को? कुन गुरु? नाम के हो गुरुको? अगाडि हेरेर उता गुरुतिर हेरेर। को गुरु?
नानी,
उता सिधा हेरेर गुरुलाई हेरेर।
नानी यता पकड, यहाँ पकड, यहाँ आइज जल्दी, यता यता पक्ड्नु, यता पक्ड्नु।
यता यता हेर्नु बाबु, पछि पक्र्नु है। झाँक्री हो म, पक्का झाँक्री, ठिक छ नि? डुप्लिकेट झाँक्री होइन, ओरिजिनल झाँक्री हो। छोड्दैन एकछिन, यसले अलिकति छलकपट गर्दैछ, ठिक छ? अलिकति छलकपट गर्दैछ मसीमा झाँक्री। म अनुहार हेर्ने झाँक्री भन्नु नि, ढल्छ फेरि, पक्र्नु, आफै ढल्छ। हेर्नु यो मसीमा छलकपट गर्नु सक्दैन, मसीमा छलकपट गर्नु सक्दैन, आफै ढल्छ अरे यो,
भुइँमा ड्रप गर्नु दिनु है। जान्दिन जान जान जान, छोइदिनु छोइदिनु भुइँमा टाउको ल।
ठिक छ नि? मसीमा छलकपट गर्नु सक्दैन कोही धामी झाँक्री भन्नु दुसरा हो। मसीमा प्रेत आत्माले त एकछिनमै छलकपट गर्नु सक्दैन, यति भएर पनि, ठिक छ नि? कोही धामी झाँक्रीले भए अघि नै यसलाई गिराइदिन्थ्यो, राम्रो भयो जा भन्थ्यो। म तब तक छोड्दैन जब तक त्यसलाई निचोडेर खान्न भन्छ नि, त्यस्तो खालको झाँक्री हो कि, ठिक छ नि? यस्तो हुनुपर्छ झाँक्री भयो भने, ताकि त्यसलाई राम्रो गरोस्, ठिक छ नि? पुरा यस्तो हुन्छ, ठिक छ नि? कसले चिन्दैन जान्दैन, जा राम्रो भएर पठाइदिन्थ्यो। लेकिन हामीले एकबार यसो गरेर थाहा पाएपछि सिर्लिक्कै त्यो अर्को उठिरहेको देखिरहेको हुन्छ हामीले, ठिक छ? त्यो के छ, झाँक्रीले जो हुन्छ आँखा देखेको हुन्छ, त्यसले उठ्छ, अर्को चिज देख्छ त्यसले, ठिक छ नि? एकछिन अवस्थित तडपिन्छ, अझै तडपिन्छ। चल छोड्दे छोड्दे, नै नै निक्लिन्छ यसलाई, टाइमिङ लाग्छ यस्तो चिजहरू। छोड्दे छोड्दे, चल, तडपिन्छ कि हो? मैले हेर्दाखेरि छोडेछ हेर्दाखेरि अलिक कोइला लिएर आउनु त्यहाँनिर है, यता अलिक तपाईँ जानु, कोइला लिएर आउनु त।
जान्नु।
दुई तिनजना उयो चाहिन्छ है केटाहरू, ज्यादा होइन, नामको लागि मात्रै है, टक्कै आगोमा खुट्टा टक्कै राखेर यत्तिकै है, ट्याक्कै नामको लागि मात्रै है। अँ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, रोको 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 रोको, लिएर आउनु लिएर आउनु, अब केही पनि हुँदैन, भयो खत्तम हो गयो।
पानी पानीमा
ऊ त त्यहाँ राख्नु भयो, बल्ल बल्ल राम्रो भयो यो,
पानी पानी दिनु,
पानी।
बल्ल। अब दिनु, अब तपाईँको छोरी रहेछ अहिले चाहिँ। यता नानी मलाई यता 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 मलाई यता मलाई राम्रो मलाई डर लागेको छ अहिले। उठ अब त आफै उठ्छ, छोड्नु त्यसलाई, उठ अब, उठ उठ उठ, अब के हुन्न तँलाई, के हुन्न अब त के हुन्न?
पानी
हुन्छ।
अमिषा कतिमा पढ्छ? एससी दिएको पास हुन्छ नि? पास हुन्छ फेल हुन्छ? एउटा सब्जेक्ट अलिक खराब गरेको हो कि होइन?
एउटा
हो कि होइन? म त्यो पनि थाहा पाउँछु, झाँक्री हौ। एउटा अलिक सब्जेक्ट खराब गर्छ यसले,
अहिले त्यो लागेको पढ्न दिँदैन, सिधा गरेर कि टाउको दुख्छ।
हो कि होइन? देखिनु भयो, म थाहा पाइहाल्छु।
अब धोइदिनु मजाले।
जा जा।
धोइदिने।
ल।
नमस्कार सबै भक्तजनहरूलाई। आज म पूजापाठ गर्दै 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 आउँदाखेरि म काठमाडौँ त गएन, पोखरा गएँ। पोखराबाट पूजापाठ गर्दै गर्दै आउँदाखेरि आज पूर्वको क्षेत्रमा छु। पूजापाठ गर्दै आउँदाखेरि गर्दै गर्दै रास्तामा अब केही पनि गाडीमा सहयोग भएछ। हाम्रो नानीको बाउ आज पता नहीं कहीँ सुनेको थियो रहेछ, यस्तो यस्तो झाँक्री रहेछ भनेर। थाहा छैन, यस्तो कसैले सोध्छ कसैले सोध्दैन, त्यो कुरा आफ्नो आफ्नो उपरमा दिमागमा जति मान्छेको दिमाग छ त्यतिमै हुन्छ। लेकिन मतलब एक्चुलीमा नानीलाई के भएको रहेछ होइन, कस्तो के के हुन्थ्यो नानीलाई होइन। नानीको बाउ पनि अलिकति त्यस्तो चिजमा विश्वास गर्ने, त्यस्तै विश्वास नगरेको भए त सायद आज मेडिकलमा लगेको भए त अब त्यो भन्नु सक्दैन के हुन्थ्यो भनेर होइन। अब हामीले पहिलाबाट देवी देवता मानेर आएको छ र भूत प्रेत पनि त्यति नै छ। र जसले पर्छ त्यसलाई थाहा हुन्छ, दुनियाँले जस्तो सुकै भनोस्, लेकिन जसलाई हामीलाई काम हो दुनियाँले जस्तो सुकै भनोस्, हाम्रो काम हो राम्रो राम्रो श्रद्धापूर्वक भक्तिभावले मान्छेको उपचार गर्ने हो। जाति होस् बस उहाँ नानी केटाकेटीबाट र बाबुआमाकोबाट हामीलाई आशीर्वाद पाओस्, बस त्यही नै हो। बाँकी बात त के छ, संसारमा एक दिन मरेर जानै हो। त्यसै बिचमा हामी नानीसँग जुडेछु। सबसे पहिला नानीको नाम के बाबु?
अमिषा थापा।
जोरसे बोल्नै बाबु छोरी।
अमिषा थापा।
अमिषा थापा। त बाबु कस्तो के के बिमार हुन्छ साँच्चै बताउनु यो, ताकि दोस्रो हाम्रो जो दर्शकवृन्दले हेरेछ नि, त्यहाँदेखि भक्तपुरले हेरेछ नि, दुनियाँले यस्तो नहोस् कि यो ढोङ्गी हो या अथवा यस्तो हुन्न होइन, यस्तो नहोस्, सत्य भन। कति पढेको?
मैले आइसी दिएको हो अहिले। अनि यस्तै हो त्यो सिंह पहिला चाहिँ एक्लै हुँदाखेरि त्यस्तो अब टोलाउने अनि त्यो कोही आएर बोलायो भने चाहिँ केही पनि हुँदैन थियो। अनि जब चाहिँ अब एक्लै हुन्थ्यो अनि त्यो अब डोरीहरू देख्दा यस्तो खम्बाहरू देख्दा मर्नु मन लाग्ने, अनि घरमा अब पढ यता त्यता अब पढ एससी आउनुहरू भन्दाखेरि ए पढेर यता त्यता भन्ने, अनि सुसाइड मात्रै गर्न मन लाग्ने क्या। यस्तो हुन थालेको त 1-1.5 महिना मात्रै भयो फ्यामिलीसँग भेटाएको चाहिँ। एक्लै बनाउने, जङ्गल लाने, एक्लै पारेर छोडिदिन्छु कि त मार्छु।
जङ्गलमा गयो?
जङ्गल पनि गएँ म, अस्ति भर्खर घर गएको थिएँ, उहाँ बत्ती बाल्नु जा भनेर लम्बु खोला छ नि त उहाँ। अनि त्यतिखेर म गएँ, अनि त्यतिखेर मामुलीसँग त्यतिखेर नि एकचोटि त ए यतै उयो गरिदिउँ कि फेरि त्यस्तो खालको फिल भइरहेको छ क्या मलाई।
जङ्गल जाँदाखेरि चाहिँ के लाग्थ्यो? मर्नु मन लाग्ने होइन के गर्नु लाग्थ्यो?
जङ्गल जाँदाखेरि त अब च्यानघारीतिर त्यो एक्लै भएतिर कोही नपाइकन गएँ म, बेलुका बेलुका पनि हिँडेँ म।
एक्लै जान्थ्यो जङ्गलमा?
अनि पछि बिरामी हुँदाखेरि त अब बिरामीले भेटिकन त मलाई छोड्नु भएन एक्लै, तर त्यो बिरामीले भेट्दाखेरि पनि पछि अब फ्रेस भइसकेपछि भने त जङ्गल जाने भन्थ्यो, यता त्यता मसान घाट जान्छु, जङ्गल जान्छु, यहाँ लग मलाई यहाँ जलाएको यता त्यता भन्थ्यो अरे क्या।
भन्थ्यो, जलाएको भन्थ्यो,
मलाई यसरी जलाएको, मलाई यो गर्दा मरेको म सबै भन्थ्यो।
सबै बताउँथ्यो। यस्तो घर परिवारलाई भने बाबालाई?
यसो भनेको थिएँ मामुलाई चाहिँ, मामु मलाई यस्तो यस्तो हुन्छ, यस्तो हुँदैन, अब मामुलाई पनि यस्तै यस्तै बिरामी हुन्थ्यो नि त, अनि मलाई जस्तै होला भन्नुहुन्थ्यो। अनि त्यस पछाडि कसैलाई भनिनँ, अनि त्यत्तिकै यता इटहरी पढ्नु आएँ। अनि त्यस पछाडि घरमै भेट्यो क्या त्यत्तिकै त्यत्तिकै। अनि पहिला त्यसै सानो सानो कुरामा आत्तिने, अब कोही यसरी नर्मल तरिकाले बोलाएको छ भने आत्तिने, चिच्याउने, सबैजना छेउमा भएको मान्छेले पनि डराउँथ्यो क्या। अनि त्यो रुने कराउने के के भन्ने, अनि अब जित्ने जिद्दी गर्ने, सबैसँग नराम्रो हुन खोज्ने त्यस्तो हुन्थ्यो क्या। अनि अब नराम्रो भएपछि त कराउँछ, अनि एकतिर गएर मर्छु त्यस्तो खालको सोच आउँथ्यो।
पढ्नु बस्दा कस्तो लाग्थ्यो अरे?
पढ्न चाहिँ बस्थेँ, फ्रेस भएको बेलामा चाहिँ अब पढ्नुपर्छ गर्नुपर्छ, फ्युचर बनाउने बेला आउँदैछ भनेर पढ्न बस्थेँ। निन्द्रा लाग्ने, अल्छी हुने, बिहान उठ्दा टाउको भारी हुने, पढ्नुपर्छ है क्लास जान्थेँ क्या बिहान, टाउको भारी हुने, अनि कोहीसँग बोल्नु मन नलाग्ने, अनि त्यही पढ्नु बस्यो नि टोलाएको टोलै,
ठुलो पछाडि कसले पक्रेको जस्तो लाग्ने,
अब पक्रे जस्तो होइन, नपढ रोके जस्तो लाग्ने क्या।
त्यो यस्तो लाग्ने। यो चिज आफ्नो घर परिवारलाई सेयर गर्यो?
मलाई त यस्तो यस्तो हुन्छ भन्नुभयो।
बाबालाई सेयर गर्यो?
बाबालाई त भन्न, बाबा त बाहिरै बसिराख्नुहुन्छ नि त अफिसमा। अनि दादालाई चाहिँ दादा म पढ्न खोज्छु, मलाई निन्द्रा लाग्छ कि त उयो हुन्छ भने होइन। अनि दादाले ए त्यो होइन, त्यो दिमागले त्यस्तो भनेको, जिद्दी गरेर पढ्नुपर्छ होइन। पढेँ पनि। अनि पछि बिरामीले भेटाइकन त अह मैले पढिनँ। अनि पढ्नु बस्थेँ कि मलाई भेटाउने नि बेलुका रुने क्या, मैले थर्काएँ तैँले मलाई किन यसो गाली गऱ्यो भने बेलुका आएर रुने क्या, जे पायो त्यही भन्ने। अनि अब ठुलो मान्छे हुन्छ नि, अब रेस्पेक्ट गरेर बोल्ने मान्छेसँग पनि तत्तर मम्मा गर्ने यता त्यता गर्ने।
यस्तो थियो आफ्नो आप भएको, अब बोलेको पनि थाहा हुन्न थियो के बोल्दैछु भनेर है।
अब आमाहरूसँग केही थाहा हुँदैन, पछि भन्दाखेरि भिडियो देखाउनुहुन्छ क्या, म रोएको त्यो झर्केको नि मै हो जस्तो हुन्छ।
ओहो,
अनि केही ल्याइदियो भने त्यो सबैजनालाई भनेर ल्याइदिएको खानेकुरा एक्लै खाइदिने।
चलो चलो, त्यस्तो बनाएको है।
उसलाई अब त्यो के के खानेकुरा खाँदा बनाउँदा बनाउँदै मरेको नि त, ऊ त बनाउँदा बनाउँदै के सोचाएर मरेको थियो। अनि उयो भने त्यस्तो भएको थियो। अनि त्यही उसलाई यो खानु मन छ भने ल्याइदिने, अनि यो हामीलाई यही भनेर ल्याइदिने, एक्लै खाइदिने क्या। अनि मैले खाएर जस्तो हुन्छ पछि फ्रेस भयो भने चाहिँ।
ओहो, तपाईँले पूजापाठ, हामीले जो पूजापाठ गरे त्यसको बिचमा के के गरे थाहा थियो? थाहा भयो? थाहा भयो,
यहाँ आएँ। अनि तपाईँलाई त्यही तपाईँले मलाई त्यो उयो रातो उयो दिनुभएको थियो, त्यो त्यति त्यहाँदेखि पछाडि के भयो एकैचोटि त्यहाँ नुहाउनु आएको त्यति।
त्यति थाहा भयो, त्यसको पछि केही थाहा छैन। अहिले कस्तो लागेको छ? शरीर बिल्कुल हल्का लागेको छ?
अहिले हल्का के भारी चिज बोकेर उकालो गयो, अनि उकालोबाट त्यो थकान भएर अब चाहिँ सकाइ सक् जस्तो फिल भएर।
खुसी छ बेटा आज? चलो, तर यो बेटा यो हकिकत लाग्छ नि, जो यसले भन्छ नि यो यस्तो हुन्छ यस्तो हुन्न, त्यसलाई के भन्न चाहन्छ बेटा?
धेरै खुसी। यस्तो हुन्छ, यो सबैमा त हुँदैन, तर धेरैमा हुन्छ, साथीहरूबाट हुन्छ, फ्यामिलीबाट हुन्छ, हुन चाहिँ हुन्छ। नानीहरूलाई त्यस्तो भएको छ भने पनि मेरो साथीको प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने पनि एकचोटि ल्याउनु, धेरैजनालाई भएको छ, म त्यही भन्छु। अब धेरैजनालाई हुन्छ नि त यस्तो।
चलो बेटा, यस्तो भएको छ होइन? कतिपय बिमार पनि देख्यो होला आज, आँखाले देखेँ कस्तो कस्तो बिमार थियो।
त्यो घरिघरि चाहिँ झसाङ झसाङ हुने, त्यतिखेर चाहिँ अलिक कुनै कुनै कुरा याद भयो, तर त्यो देखि चाहिँ राखिनँ।
सबसे ठुलो उहाँको नानीको जो भी छ र उसको बाबाको सहभागी छ, बाबु राम्रो छ। बाबुआमा जब तक यस्तो चिजलाई म पहिला धामी झाँक्री देखाउँछु तब गर्नुपर्छ भन्ने बाबुले लिएर आएछ, त बाबाले लिएर आयो, धन्यवाद। ताकि नानीको उहाँलाई मैले गर्नुपर्छ धन्यवाद, किन हामीले यसो जानेछ, हामीले उपचार गरेँ, ठिक छ नि। यो अन्धविश्वास जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, बाँकी पात मान नमान आफ्नो उपमा डिपेन्ड गर्छ। चलो यति भनिकन महेन्द्र नानीलाई पनि thank you, धन्यवाद बेटा। कोही भी यस्तो प्रब्लम पऱ्यो भने सिधा अङ्कललाई कल गर्नु, ठिक छ।
कोही यस्तो दुःख गाह्रो गर्नु पर्दैन। 12 बजी राति पनि अङ्कल यी जिउँदै छ, जब तक छ म नानीलाई केही पनि हुँदैन, यो वचन छ मेरो, ठिक छ नि? ल यति भनिकन म यहीँ शब्द विराम दिन्छु। नमस्ते।